केराबारीमा पहिलो पटक यहाँहरूले फुटसलको लागि यो भवन निर्माण गर्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। कस्तो लागिरहेछ? यो कन्सेप्ट कसरी ल्याउनु भयो? कति लगानीमा सुरु गर्दै हुनुहुन्छ?
केराबारीमा यो हाम्रो फुटसल चाहिँ पहिलोचोटि चाहिँ यहाँका युवाहरू अन्यत्र चाहिँ फुटसल खेल्न जानुपर्ने अवस्था, त्यसलाई मध्यनजर गरेर यहाँका युवाहरूलाई यहीँ केराबारी हाम्रो गाउँपालिकामै चाहिँ फुटसल चाहिँ आबद्ध बनाउनुपर्छ भन्ने हिसाबले त्यो उद्देश्य राखेर चाहिँ मैले यो फुटसल निर्माण गर्दैछु।
कति लगानीको इस्टिमेटमा यो सुरु गर्दै हुनुहुन्छ?
लगभग अनुमानित गरेको भन्दा चाहिँ अलिक बढी नै खर्च जाने रहेछ। किन भन्दाखेरि जुन इस्टिमेट मैले टार्गेट गरेको थिएँ त्योभन्दा अलिकति फरक पाएँ। किन भन्दाखेरि गर्दै जाँदाखेरि अलिकति इस्टिमेटभन्दा बाहिर गएको कारणले लगभग सम्पन्न गर्नका लागि 1 करोड जति चाहिँ लगानी चाहिने रहेछ।
1 करोडको?
हजुर हजुर।
यो नितान्त तपाईँको व्यक्तिगत लगानी हो कि अथवा कोही कसैसँग सहकार्यमा हुन्छ?
होइन, यो एकदम नितान्त मेरो परिवार र म मात्रै छु यहाँनिर, कुनै साथीहरू छैनन् यहाँ, मेरो लगानीमा मात्रै हुँदैछन्।
स्थानीय? कस्तो लागिरहेछ अब यो 1 करोडभन्दा बढीको लगानी यहाँ गरिसके पछाडि यसको भोलि एउटा यसको आम्दानी इन्कम कस्तो होला भन्ने तपाईँले कसरी बुझ्नु भएको छ?
लगभग केराबारीमा फुटसल चाहिँ कहीँ नभएको कारणले गर्दाखेरि लगभग ठिकै चल्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यहाँका सम्पूर्ण युवाहरू अथवा फुटसल प्रेमीहरू चाहिँ केराबारी गाउँपालिका अथवा केराबारी बजारबाट अन्यत्र जानुपर्ने अवस्था छ। त्यसलाई चाहिँ यहीँनिर हाम्रै केराबारी आफ्नै गाउँघरमा चाहिँ आबद्ध गराएर यहीँनिर खेल्न बनाउने उद्देश्यले नै मैले राखेर चाहिँ अब यहीँनिर चाहिँ खेलाउने नै उद्देश्यको कारणले म आज निर्माण गर्दैछु।
यो कति क्षेत्रफलमा कत्रो स्क्वायर फिटको बनाउँदै हुनुहुन्छ?
लगभग यो तपाईँको क्षेत्रफल मेरो जग्गा चाहिँ 4 कट्ठा थियो, तर अलिकति बाटोले काटेको कारणले गर्दाखेरि मैले यो अहिले ठ्याक्कै फुटसलभित्र भवन रहेको खेल्न लायकको जुन मैदान चाहिँ 70 बाई 110 को चाहिँ मैले निर्माण गरिरहेको छु।
जे होस् फुटसलको लागि एउटा मापदण्डको चाहिँ तयारी गर्दै हुनुहुन्छ।
हजुर, जुन
अनि यहाँनिर फुटसल बाहेक अरू कुराहरू के के कुराहरू जोड्नुहुन्छ?
अहिले तत्कालीनले चाहिँ फुटसललाई मात्रै उद्देश्य राखेको छु। त्यस पछाडि अब अन्य पनि राख्ने भन्ने चाहिँ सोच विचार चाहिँ छ, तर सबभन्दा ठुलो कुरो चाहिँ बजेटकै कुरा आउँदो रहेछ।
फुटसल सानो एउटा होटल के भन्नु, एउटा खाजा नास्ता गर्ने ठाउँदेखि लिएर रिफ्रेस गर्ने ठाउँ अनि अरू कुराहरू पनि गेमको आइटमहरू अरू पनि बिस्तारै।
हजुर हजुर हजुर, गेमको आइटमहरू हुन्छन्, तपाईँको खाजा नास्ता भइ नै हाल्छन्, खाजा नास्ता चाहिँ भइहाल्छ।
हजुर,
अनि पछि त्यो अलावा अब यो राम्ररी चल्दै गयो भने चाहिँ तपाईँको विभिन्न यो स्टिकिङ अहिले नयाँ नयाँ खेल नानीहरूले खेल्ने चिजहरू पनि राख्ने उद्देश्य चाहिँ राखेको छु। तर अब सबभन्दा ठुलो कुरो बजेट नै चाहिन्छ। अब बजेट भयो भने त्यो पनि राख्ने उद्देश्य छ।
लगभग यो निर्माण कार्य 50% सकिसक्नु भएको छ।
लगभग 50% चाहिँ निर्माण कार्य सकिएको छ। अब लगभग अब यसलाई 50% चाहिँ काम छ। अब यसको
कस्तो फिडब्याक पाइरहनु भएको छ यहाँ यो खोलिरहँदाखेरि अरू मानिसहरूबाट, अरू शुभचिन्तकहरूबाट?
अब जहिले पनि कुनै पनि काम गर्दाखेरि राम्रो पक्ष र नराम्रो पक्ष त भइ नै रहन्छ। केहीले नराम्रो पक्षका कुराहरू गर्छ, तपाईँले गल्ती गर्नुभयो भन्ने कुरा आउँछ, कसैले यत्रो लगानी गरेर तपाईँले गल्ती गर्नुभयो भनेर जान्छन्, कसैले ठिक गर्नुभयो, यो एकदम अहिलेको जल्दो बल्दो अहिलेको माग अनुसार नै तपाईँले निर्माण गर्नुभयो भनेर भन्नुहुन्छ। तर मलाई लाग्छ यो ठिकै जस्तो लाग्छ। अहिलेको लागु औषधमा लिप्त भएका युवाहरूलाई पनि केही इङ्गेज गर्न पनि सकिन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ ठिकै लागेर निर्माण गर्दैछु।
समग्रमा यो भिडियो हेरिरहनुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा यो फुटसलको एउटा ओनर भएको हिसाबले?
सम्पूर्ण यो भिडियो हेरेर बसिराख्नुभएका महानुभावहरूले म चाहिँ के भन्न चाहन्छु भने हाम्रो केराबारी गाउँपालिकालाई पनि एउटा चिनाउने फुटसल बन्दैछ। यो फुटसल लगभग हाम्रो 83 साल हाम्रो हिन्दूहरूको महान चाड बडा दसैँभन्दा अगाडि नै सञ्चालन हुन्छ, त्योभन्दा अगाडि उद्घाटन हुन्छ। सबैजना आएर तपाईँहरूको साथ सपोर्ट यो फुटसललाई माया गरेर खेलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।